2 बजिसक्यो।
डायरीको आज फर्स्ट लुक एन्ड डायरीमा मेरो क्यारेक्टर, मेरो नाम जोया। सो जोया एन्ड डायरी फ्यामिली, तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। धेरै धेरै स्वागत छ यहाँलाई।
नाम त भनिराख्नु पर्दैन होला है। डायरी सुल्टिम गुरुङद्वारा प्रस्तुत चलचित्र डायरी, यो चलचित्र एउटा समसामयिक विषयमा प्रेम, द्वन्द्व हरेक कुराहरू समेटेको एउटा चलचित्र बन्दैछ डायरी। डायरीको बारेमा म यहाँहरूलाई केही बताउनुभन्दा अगाडि यसका टिमहरूलाई म परिचय गराउँछु। सबैभन्दा पहिले कार्यक्रमलाई अलिकति फरक ढङ्गबाट प्रस्तुत गर्ने हाम्रो रहर रहेको छ। म यसका टिमलाई चिनाउन चाहन्छु अथवा केही उपस्थित हुनुहुन्छ, केही काम विशेषले उपस्थित हुनुहुन्न। सर्वप्रथम म नाम लिन्छु नायिका रेखा थापाको। नायिका रेखा थापा यो चलचित्रमा हुनुहुन्छ, तर आज काम व्यस्तताका कारणले उहाँ उपस्थित हुन सक्नु भएन। त्यस्तै गरिकन चलचित्रकी निर्माता तथा अर्की नायिका हुनुहुन्छ सुल्टिम गुरुङ। सुल्टिमलाई अगाडि आइदिन आग्रह गर्दछु। अनि यसमा हुनुहुन्छ सनी सिंह। सनी सिंहलाई पनि म अगाडि आइदिन आग्रह गर्दछु। त्यस्तै गरिकन चलचित्रमा हुनुहुन्छ राजु लामा। राजु लामा उहाँलाई पनि अगाडि आइदिन आग्रह गर्दछु। राजु लामा, म नाम लिँदै जान्छु। कुशल विष्टजी, कुशल विष्ट पनि यसमा हुनुहुन्छ। वरिष्ठ अभिनेत्री रूपा राणा, वरिष्ठ अभिनेत्री रूपा राणा पनि यसमा हुनुहुन्छ। त्यस्तै गरिकन आज साह्रै व्यस्त हुनुहुन्छ होला चलचित्र निर्देशक कलाकार दिनेश डिसी, उहाँको भोलि एवार्ड कार्यक्रम छ। प्रमुख अतिथि आउँदै हुनुहुन्छ अरे एयरपोर्टमा, सायद त्यतातिर व्यस्त हुनुहुन्छ होला, उहाँ पनि यो चलचित्रमा हुनुहुन्छ दिनेश डिसी। त्यस्तै गरिकन यसमा कलाकारकै रूपमा हुनुहुन्छ राजकुमार उप्रेती, उहाँ द्वन्द्व निर्देशक पनि हुनुहुन्छ। राजकुमार उप्रेती पनि यो चलचित्रमा हुनुहुन्छ। त्यस्तै गरिकन यो चलचित्रमा एकजना कलाकार हुनुहुन्छ जसलाई यहाँहरू सबैले चिन्नुहुन्छ, विशेष गरी पत्रकार साथीहरूले, विनोद पौडेल, उहाँ पनि यो चलचित्रमा कलाकारको रूपमा हुनुहुन्छ। विनोदजीलाई अगाडि आइदिन आग्रह गर्दछु। अर्को हुनुहुन्छ, मैले फर चाहिँ मलाई यहाँ उपलब्ध भएन, प्रणेशजी। प्रणेशजीलाई पनि यहाँ अगाडि आइन आग्रह गर्दछु। प्रणेश हजुर। अहिले देखिएको एउटा टिम हो यो डायरीको टिम। यो टिममा अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। पहिले उहाँहरूको फोटोहरू लिइहालौँ, त्यसपछि अरू हामी कुरा गरौँला। यो चलचित्रका क्याप्टेनलाई पनि म बोलाउँछु। निर्देशक अनिल योन्जनलाई म अगाडि आइदिन आग्रह गर्दछु, हातमा डायरी बोकेर अनिलजी। त्यस्तै गरिकन अब चलचित्रका अरू प्राविधिकहरूको पनि यसका लेखक हुनुहुन्छ छेतेन गुरुङ। छेतेनजीलाई पनि म अगाडि आउन आग्रह गर्दछु। छेतेन गुरुङ निकै राम्रा राम्रा चलचित्रहरू उहाँले दिइसक्नु भएको छ, रिसेन्टली क्लासिक, उहाँलाई अगाडि आउन आग्रह गर्दछु। नोभेम्बर रिङ पनि उहाँकै हो। यस्तै विभिन्न चलचित्रहरू दिइराख्नु भएको छ, सायद उहाँको हात परेर होला चलचित्र धेरै राम्रो हुन्छ जस्तो लागिरहेको छ। त्यस्तै गरिकन यसको छायाकार हुनुहुन्छ शिवराम श्रेष्ठ। शिवरामजीलाई मैले देखिरहेको छैन। यस्तै गरिकन यसमा नृत्य निर्देशन रहेको छ मङ्गोलियन बोइज ग्रुप र गम्भीर विष्टको। साप्ताहिक नारीका प्रधान सम्पादक सुभाष दाई। मलाई लाग्छ एउटा फुलले उहाँलाई पनि स्वागत गर्नुपर्छ जस्तो लाग्छ, खादा लगाइदिएर, किन वीरेन दाईले नै यो कन्सेप्ट पुऱ्याउनु भएको हो, जुन अगाडि यहाँले एउटा प्ले टाइपको एउटा एक्ट लेख्नुभयो सुल्टिमको, त्यो सबै उहाँकै then हो। कुनै बेलामा दुई हमालको मात्र चर्चा हुन्थ्यो देशमा, एउटा राजेश हमालको, एउटा वीरेन्द्र हमालको। र वीरेन्द्र दाई पनि अहिले धेरै छाया पछाडि रहनुभएको छ, नाट्यकर्म गरिरहनु भएको छ। र अब प्रमुख अतिथि चलचित्र निर्देशक अनिल
सञ्चार अनि चलचित्र भनेको चाहिँ एकअर्काको परिपूरक हो जस्तो मैले फिल गरेँ। अनि पछि मैले क्रमशः एकदमै त्यही अनुसारको वातावरणहरू पाउँदै गएँ। त्यसपछि मैले रियलाइज गरेँ होइन मैले मुभी गर्नुपर्छ, किनभने मेरो जति पनि मलाई मन पराउनु भएको मेरो दर्शक महानुभावहरू हुनुहुन्थ्यो, मलाई प्रेरणा दिनुहुन्थ्यो, उहाँले मलाई अझ धेरै प्रेरणा दिनुभयो कि छुल्टिमजी तपाईँले मुभी गर्नुपर्छ भनेर। अनि मेरो सिनियर्सहरूले पनि, मेरो दाईहरू जो हुनुहुन्छ उहाँहरूलाई म भुल्न सक्दिनँ, उहाँले मलाई एकदमै राम्रो गाइड गर्नुभयो। त्यसपछि मैले मानसिकता परिवर्तन गरेर मैले डायरी गर्ने निर्णय गरेँ। यसको लागि श्रेय 100% जान्छ हाम्रो छेरेन गुरुङ, जो एकदमै राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, नोभेम्बर रेनको पनि भर्खरै मात्र आएको उहाँको क्लासिक मुभीको, र थर्ड यो नम्बर 3 लकी 3 भन्छ होइन, सो थर्ड चाहिँ लकी अवश्य पनि हुनेछ सबैको लागि, छेरेन दाईको लागि पनि हाम्रो लागि पनि। सो रेनपछि चाहिँ अरू मुभी गर्नैपर्छ भनेर त्यसपछि हाम्रो यो 2 वर्षको मेहनतपछि आज हामी फाइनली डायरीको प्रेस मिटमा छौँ। र निर्माण गर्ने कुरा चाहिँ कसरी भयो भने why not, भोलि सधैँ नायिका भएर गर्न सकिँदैन, सो प्रोडक्सन डिरेक्सन पछि पनि लाग्नुपर्छ। त्यस्तो राम्रो कुराको सुरुवात किन आजदेखि नगर्ने?
वेट घटाएर हेर्नु न कति पातली भएको। हामीलाई धेरैजनाले चिनेका छौँ सोल्टिमलाई, पहिला पहिला कति धरतीका बोझको टाइपको थियो नि होइन, अलिकति मोटी है। अहिले हेर्नु डल्ली भई डल्लीबाट अब लुरी, बिस्तारै बिस्तारै के के रूप देखिने हो। लुरी पनि जोया लुरी मान्छेमा मिल्दो रहेछ क्या जोया भनेर। अब हामी चलचित्रको एउटा उ गरौँ, यताबाट धेरै राम्रो हाँस
डायरीको बारेमा भन्नुपर्दाखेरि अब डायरी एउटा कन्सेप्ट चाहिँ छेदी दाईको छ। अनि स्क्रिप्ट पनि लेख्नुभयो उहाँले। र त्यसपछि जब म डाइरेक्सन गर्ने भन्ने कुरामा आयो, त्यसपछि हामीले कसरी गर्ने भनेको हामी सबै टिम मेम्बर बसेर गऱ्यौँ। सो डायरीको बारेमा त्यति नभनौँ, सुब्रत दाइले पनि भनिहाल्नुभयो तपाईँहरूलाई। बरु तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो साथ दिनुभयो र यसरी साथ दिँदै जानु होला। र भविष्यमा पनि डेफिनेटली धेरै यस्तो कुराहरू हुँदै गर्छ। र खासै त मेरो ठाउँबाट भन्ने केही पनि छैन। धन्यवाद, thank you.
म सक भएँ। पछि मनोजसँग परिचय गराउँदाखेरि यस्तो यस्तो भनेपछि हामी नजिक भयौँ, काम गऱ्यौँ सँगै। त्यसपछि अनिलजीसँग परिचय भयो, स्क्रिप्ट मन पर्यो, सिनेमा गर्ने इच्छा भयो, काम गर्ने इच्छा भयो। र डाइरेक्टर मध्येमा अनिलजीले मलाई यति छुट दिनुभयो कि दाइ तपाईँको जिम्मा, तपाईँले काम गर्नुहोस्, तपाईँले आफू ढुक्क भएर काम गर्नुहोस्। सायद यस्तो डाइरेक्टर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हाम्रो राइटरज्यूले पनि दाइ तपाईँलाई कस्तो सजिलो हुन्छ काम गर्दाखेरि, तपाईँ सजिलो भएर काम गर्नुहोस् भन्नुभयो। आनन्द लाग्यो। त्यस्तै सनी एउटा राम्रो एउटा एक्टर, एउटा प्यासन भएको एउटा राम्रो एक्टर, मैले देखेको थिइनँ यस्तो एक्टर। मैले उसको मुखको अगाडि पनि भनेको होइन, तपाईँहरूको अगाडि भनेको पनि होइन। मैले वर्षौँदेखि टिच गरिरहेको हो। यहाँ कतिपय यस्ता मेरो विद्यार्थीहरू पनि छन् जो आज थिएटरमा काम पनि गरिरहेको छन्। अब धेरै काटछाँटहरू पनि गरियो, धेरै राम्रो कामहरू गरियो, महिनौदेखि काम गरियो। हरेक दिन हामी इम्प्रोभाइज गर्थ्यौँ, हरेक दिन हामी काम गर्थ्यौँ। यसरी तपाईँहरू आइदिनु भयो र विशेष गरेर डायरीको टिम, त्यसपछि मेरो बहिनी सुल्टिम, मेरो हिरो सनी, र मेरो अर्को सबभन्दा सुपर हिरो नेहीजी र सम्पूर्ण डायरी।
भने अगाडि बढौँ, लगभग सकियो। अब
अब त्योभन्दा एकदमै डिफ्रेन्ट छ, किनभने सेम त्यही क्यारेक्टर गर्दा फेरि रमाइलो हुँदैन होला भनेर। जोयाको क्यारेक्टर अलिकति म जस्तै पनि छ, एकदम सिमिलर, अलिक फिल्मी, एकदमै ऐना धेरै हेर्नुपर्ने। I think सबै केटीहरूलाई चाहिँ ऐना धेरै हेर्नु मनपर्छ होला, सो मलाई पनि एकदम धेरै ऐना हेर्न मनपर्छ। चुलबुले, एकदमै रोमान्टिक टाइपको क्यारेक्टर, एकदमै हेरुन्जेल तपाईँहरू जस बोर फिल गर्नुहुन्न एकदम।
फरक छ जसरी हामीले काम गराएको छौँ। मेन्टली एउटा केटीलाई जब चोट लाग्छ त्यसपछि के हुन्छ, उसको फिजिकल, उसको अरू एक्टिभिटिजहरू, त्यसमा तपाईँले एकदमै फरक पाउनुहुन्छ। उसको फिजिकल, उसको डेलिभरी, उसको काम एकदमै ड्रामेटिक काम छ। तर इम्प्रेस्ड त्यो स्क्रिप्ट हेर्दाखेरि हाम्रो क्षिति नानुले पनि त्यो हामीले आँखामा गरेको खेलौँ, रिक्वेस्ट गरौँ एकचोटि, तर उहाँले एकदमै सहजै स्वीकार्नुभयो।
छोटो शुभकामना मन्तव्यको लागि चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रिय दाइलाई आग्रह गर्दछु।
यहाँका पत्रकार साथीहरू, छुल्टिम नोभेम्बर रेनबाट जसरी देखा पर्यो, एउटा छोटो ठिक्कको भूमिका तर निकै प्रभावकारी भूमिकामा देखा पर्यो र हामी सबैमा, आम दर्शकहरूमा र इभन मिडियामा पनि उसको छाप राम्रो रह्यो। त्यस हिसाबमा छुल्टिमलाई फेरि चलचित्रहरूमा खोजियो।
र अब आफै स्वर्णिम चलचित्र लिएर आउँदैछ अथवा चलचित्र मार्फत आउँदैछ। शुभकामना छ, नयाँ टिम पनि छ, सबैलाई शुभकामना छ, चलचित्र राम्रो बनोस्। हामी अहिले यो प्रेस मिटको सन्दर्भमा यति मात्रै भन्न सक्छौँ, चलचित्रलाई सम्पूर्ण पक्षबाट, कलाकार पक्षबाट, प्राविधिक पक्षबाट, इन्टायर पक्षबाट चाहिँ एउटा राम्रो बनाउने प्रयास गरियोस् र राम्रो चलचित्र हाम्रो चलचित्र बन्न सकोस्। शुभकामना।
बाट डेब्युट गर्दैछु। अनि यो मुभीको लागि मलाई चुज गर्नुभएकोमा अनिल दाईलाई अनि छेतेन, हाम्रो छेतेन दाईलाई thank you भन्न चाहन्छु मलाई विश्वास गर्नुभएकोमा। अनि यो डायरी भन्दाखेरि चाहिँ यो भन्दाखेरि रोमान्स, कमेडी, एक्सन सबै छ यसमा, होप राम्रो हुन्छ यो। Thank you.
अन्त सबै उपस्थित साथीहरूलाई मेरो हार्दिक अभिवादन। विशेषतः आज हामी जुन फिल्मको घोषणा सभामा उपस्थित भएका छौँ, डायरीका सम्पूर्ण